नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि सत्य तथ्य अनि ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा यस्तै सत्य तथ्य अनि नयाँ ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ। आजको पहिलो खबर सुरु गरौँ। प्रजातन्त्र तलमाथि भए रासोपासँग लड्न तयार रहेको गगन थापाको भनाइ सम्बन्धी खबरबाट। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रजातन्त्रलाई तलमाथि हुने कुरा काङ्ग्रेसलाई स्वीकार्य नहुने बताएका छन्। प्रजातान्त्रिक विचार समाज कास्कीले पोखरामा आयोजना गरेको संविधान संशोधन विचार गोष्ठीमा बोल्दै थापाले प्रजातन्त्रलाई तलमाथि गर्न खोजिए पार्टीले त्यसविरुद्ध लड्ने बताएका छन्। प्रजातन्त्र तलमाथि हुने कुरा नेपाली काङ्ग्रेसलाई स्वीकार्य हुन्न, सभापति थापाले भने। त्यसका लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नुपर्ने ठाउँमा लड्छौँ। त्यति तागत र क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस हो, यो संविधानलाई दुर्घटना हुन नदिन सचेत भएर काम गर्छौँ। उनले सरकारसँग कुनै पूर्वाग्रह नराखी काम गर्ने पनि बताएका छन्। रासोपाले 5 वर्ष सरकार चलाउन म्यान्डेट पाएको छ, उसले सरकार चलाउने हो। रासोपाभित्र के हुन्छ हाम्रो चासोको विषय पनि होइन, सभापति थापाले भने। उहाँहरूले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हामीले बाहिरबाट हेर्ने के हो भने प्रजातन्त्रलाई तलमाथि गर्न पाउनुहुन्न। तपाईहरूले सरकार चलाउने अधिकार पाउनुभएको हो, प्रजातन्त्रका लागि खेलवाड गर्न होइन। विधिको शासनलाई तलमाथि गर्न पनि दिँदैनौँ। उनले सङ्घीय सरकारले मन्त्रालय सङ्ख्या घटाउनु राम्रो भएको र बागमती प्रदेशले पनि हालै मन्त्रालय सङ्ख्या घटाएको बताएका छन्। सङ्घले प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई थप अधिकार दिनुपर्ने उनको भनाइ छ। सङ्घीय मन्त्री र प्रदेश मन्त्रीले सकेसम्म आफ्नो क्षेत्रमा धेरै बजेट लैजाने प्रवृत्ति देखिएको पनि उनले बताएका छन्। उनले काङ्ग्रेस राष्ट्रिय शक्ति भएकोले धैर्यपूर्वक सम्हाल्ने जिम्मेवारी रहेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काभ्रेपलाञ्चोकको धुलिखेलस्थित दुसित थानी हिमालयन रिसोर्टमा उपप्रधान एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विशेष भेटघाट र बसाइपछि काठमाडौँ फर्किएका छन्। सभापति लामिछाने आफ्नी पत्नी निकिता पौडेलसहित आइतबार अपराह्न राजधानी फर्किएका हुन्। शनिबार दिउँसो अर्थमन्त्री डाक्टर वाग्ले र त्यसको केही समयपछि लामिछाने दाम्पत्य उक्त लग्जरी रिसोर्टमा पुगेका थिए। उनीहरू अर्थमन्त्री वाग्लेकै स्वामित्व वा लगानी साझेदारी रहेको भिल्लामा सँगै बसेका थिए। शनिबार दिउँसो 3 बजे रिसोर्ट प्रवेश गरेका अर्थमन्त्री वाग्ले र त्यसको 20 मिनटपछि पुगेका सभापति लामिछाने बीच राति ढिलाइसम्म र आइतबार बिहान पनि छलफल भएको स्रोतले जनाएको छ। रासोपाभित्र र बाहिर सत्ता गठबन्धनको भविष्य, आगामी बजेटको कार्यान्वयन तथा पार्टीको आन्तरिक रणनीतिका विषयमा विभिन्न बहस चलिरहेका बेला दुई शीर्ष नेताबीच यो भेटलाई राजनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारमा रासोपाको भूमिकालाई अझ प्रभावकारी बनाउने तथा सत्ता साझेदार दलहरूबीचको बढ्दो असमझदारीका बीच पार्टीको तर्फबाट लिइने आगामी कदमका विषयमा समेत नेताद्वयबीच गहन मन्थन भएको अनुमान गरिएको छ। पार्टीभित्र नीतिगत र वैचारिक कमान्ड सम्हाल्दै आएका उपसभापति समेत रहेका अर्थमन्त्री वाग्ले र पार्टीको जनमतको मुख्य हिस्सा ओगट्ने सभापति लामिछाने बीचको यो एकान्त बसाइले रासोपाको आगामी रणनीतिक मोडेललाई दिशा निर्देशन गर्ने विश्लेषण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवास नेपाली सम्पर्क विभाग जापानले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। आइतबार जारी प्रेस विज्ञप्तिमा विभागले सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक र तथा रासोपा समर्थकहरूलाई लक्षित गर्दै अपमानजनक र असंयमित अभिव्यक्ति दिएको आरोप लगाएको छ। विभागले जिम्मेवार जनप्रतिनिधिबाट आएको यस्तो अभिव्यक्ति लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत रहेको उल्लेख गर्दै शाहीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गरी सार्वजनिक रूपमा क्षमायाचना गर्न आग्रह गरेको छ। विज्ञप्तिमा उचित सम्बोधन र क्षमायाचना नआए लोकतन्त्र, संवैधानिक तथा कानुनी प्रक्रिया अनुसार आवश्यक कदम चालिने चेतावनी पनि दिएको छ। साथै विभागले आफ्ना समर्थक तथा शुभेच्छकलाई संयमित, सभ्य तथा तथ्यमा आधारित प्रतिक्रिया दिन आग्रह पनि गरेको छ। उक्त विज्ञप्तिमा प्रवास नेपाली सम्पर्क विभाग जापानका अध्यक्ष दीपक केसी र सहसचिव फणेन्द्र शर्मा सुवेदीको हस्ताक्षर पनि गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा बढ्दै गएको बेथिति, अराजकता र गलत भाष्य विरुद्ध सडक र सदन दुवै मोर्चालाई सशक्त रूपमा अगाडि बढाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। एमाले संसदीय मामिला विभागले च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार योजना गरेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूसँग अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अहिलेको सरकार नै तोडफोड अराजकबाट आएको आरोप लगाएका छन्। उनले गलत भाष्यहरूसँग लड्नुपर्ने आवश्यकता औँलाउँदै वैदेशिक रोजगारीसँग जोडिएको उदाहरण पनि दिएका छन्। पछिल्लो समय युवाहरू विदेशिने क्रम झन बढेको भन्दै ओलीले विगत र वर्तमानको प्रचारबाजीमा दोहोरो चरित्र देखिएको उल्लेख गरेका छन्। विगतमा एमाले सरकारमा रहँदा वा अन्य समयमा विषयलाई बढाई चढाई गरिएको, तर अहिले भयावह स्थिति हुँदा पनि मौनता साधिएको उनको भनाइरहेको छ। विदेश मान्छे पठाएर सबै विदेश गए भनेर पोहोर साल यति बेला उधम हल्ला थियो। यति बेला भन्दा अहिले बाहिर जानेहरूको सङ्ख्या बढी छ, तर अहिले सबै चुपचाप छन्। पोहोर स्वाभाविक थिएन, अहिले अस्वाभाविक। उनले अगाडि भने, कुरो र कुलो जता पनि जान्छ भने जस्तै उनीहरूले कुरा बङ्ग्याउँछन्। जनताको हित विपरीत आफ्ना सङ्कीर्ण हितका लागि यसलाई प्रयोग गरिरहेका छन्। ओलीले अहिले युवा बाहिर जानुलाई अधिकारका रूपमा व्याख्या गरेर ढाकछोप गर्न खोजिएको आरोप लगाउँदै यस्ता भ्रम चिर्न संसदको प्रभावकारी उपयोग गर्नुपर्ने जोड दिएका छन्। हामीसँग कानुन बनाउने बहुमत सङ्ख्या नभए पनि जनताको हितका कुरा उठाउने र बङ्ग्याइका कुरा सच्याएर सही तथा जनता समक्ष पुर्याउने मुख्य माध्यम नै संसद हो, उनले भनेका छन्। राजनीतिक उतार चढाव र मोर्चाको तयारीबारे बोल्दै अध्यक्ष ओलीले पार्टी केही दबावमा परेको स्वीकार पनि गरे, तर उच्च मनोबलका साथ अघि बढ्नुपर्ने विकल्प नभएको उनको भनाइ छ। सडक सङ्घर्षको मोर्चातिर मनोबल अलि खस्किएको अवस्था छ। हामीले धक्का खाएका छौँ। धक्का खाएको अवस्थामा कसैले मनोबल एकदम बुलन्द भएर बढेको हुँदैन भने उनले धक्का परेपछि अलिकति चोट त लाग्ने नै भयो, तर हामी यो धक्काबाट उठेर अगाडि बढ्नुपर्छ। पछिल्लो समयमा मुलुकमा अराजकता मौलाएको दावी गर्दै उनले अगाडि भनेका छन्, अहिलेको राजनीतिक परिभाषा विहीन, दिशाविहीन, नीतिविहीन र थितिविहीन तरिकाले चलिरहेको छ। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक, कानुनी र संसदीय बाटाहरू हुन्छन्। हिंसा, आगजनी, तोडफोड, जबरजस्ती कब्जा र असंवैधानिक कुराहरू लोकतन्त्रमा हुँदैनन्। तर अहिलेको सरकार हिंसा, हत्या, तोडफोड, कब्जा र आगजनीको माध्यमबाट बनेको हो र यसले राज्य पूर्ण रूपमा अनुपस्थित छ र सर्वत्र अराजकता देखा पर्दैछन्। उनले अहिले सामाजिक सञ्जाल असामाजिक सञ्जालका रूपमा विकास भइरहेको उल्लेख गर्दै यसले समाजमा एउटा भयानक विकृति पैदा गर्ने गरेको पनि बताएका छन्। यसबाट स्वस्थ बहस हुन सक्थ्यो, तर यहाँ स्वस्थ बहस होइन, विकृति फैलाउने काम भइरहेको छ। उनले थपे, कोही उत्तरदायी नहुने, दर्ता गर्न नपर्ने, जवाबदेही लिनु नपर्ने, प्रतिनिधि तोक्नु नपर्ने र निराधार असत्य कुराहरू मात्र प्रचार गरिरहने काम यस माध्यमबाट भइरहेको उहाँले बताएका छन्। कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले संसदीय दलका सदस्यहरूलाई उनीहरूको रुचि र विज्ञताका आधारमा जिम्मेवारी दिनुपर्ने बताएका छन्। सबै सदस्यहरूको सबै विषयमा समान क्षमता नहुने उल्लेख गर्दै उनले विषयवस्तुको ज्ञान भएका व्यक्तिलाई प्राथमिकता दिँदा मात्र सदनमा पार्टीको उपस्थिति प्रभावकारी हुने उनको भनाइरहेको छ। गोली हानेर समातिएका व्यक्तिबाट 24,700 क्याप्सुल लागु औषध बरामद भएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका एसएसपी सुभाष चन्द्र बोहराका अनुसार पक्राउ परेकाहरूबाट लागु औषध टेपेन्टाडोल 24,700 क्याप्सुल बरामद भएको हो। कोलेश्वर र टेकुको पुल नजिकबाट प्रहरीले गोली हानेर सुरुमा 2 जना र पछि 1 जना गरी 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 25 वर्षीय राज सोनी, बाँकेको नेपालगञ्जका 19 वर्षीय निखिल सोनी र सुर्खेतको पञ्चपुरीका 19 वर्षीय सोफिया मगर पक्राउ परेका छन्। भारतबाट लागु औषध ल्याएर काठमाडौँमा बिक्री वितरण गर्न लागेको भन्ने सूचनाका आधारमा ब्युरोको टोली खटिएको थियो। नियन्त्रणमा लिने क्रममा प्रहरीलाई आक्रमण गर्न खोजेपछि गोली चलाएको प्रहरीको भनाइरहेको छ। सुरुमा हवाई फायर गरिएको थियो, त्यसपछि प्रहरीले भारतीय नागरिकको दुवै खुट्टामा को घुँडामुनि गोली हानेर पक्राउ गरेको जनाएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पार्टीभित्रको एकताका लागि राखेको 5 बुँदे प्रस्ताव सार्वजनिक गरेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको निवर्तमान पदाधिकारी सदस्य, प्रदेश समिति सभापति, जिल्ला सभापतिहरूको बैठकले संस्थापन पक्षबाट भ्रमपूर्ण प्रचार गरेको भन्दै आफ्नो पक्षबाट राखिएको 5 बुँदे प्रस्ताव सार्वजनिक गरेको छ। पार्टी एकताको विषयलाई लिएर नियमित महाधिवेशनका पक्षधरहरूले दिनानुदिन नयाँ र मान्नै नसकिने प्रस्ताव अघि सारेर एकतालाई असहज बनाए भनी चलाएका बजार हल्लाका निराधार, मिथ्या र भ्रामक छन्। बैठकपछि नेता मिन विश्वकर्माले जारी गरेको प्रेस विज्ञप्तिमा भनेको छ, पार्टी उपसभापति विश्वप्रकाश शर्माले वाट्सएप मार्फत निवर्तमान कार्यवाहक सभापतिलाई पठाएका प्रस्तावहरूमाथि नै हामीले 2083 जेठ 18 गते नै औपचारिक छलफल गरी अधिकतम सहमति गर्न सकिने किसिमका प्रस्तावहरू सहित जवाब पनि दिएका हौँ। त्यति बेला पठाएको 5 बुँदे प्रस्ताव प्रेस विज्ञप्ति मार्फत नै सार्वजनिक गरिएको छ।